हजुर नमस्कार।
हजुर नमस्कार नमस्कार।
म भरतपुर महानगरपालिका वडा नम्बर 1, यहाँ म ईश्वरी शर्मा पौडेल हाम्रो दाजुको घरमा आएको छु। म एउटा पुरानो कुरा पनि मैले यहाँ स्मरण गराउन चाहेँ। 2062 साल पुस 12 गते दाजुकै घरमा गएर हामी बसेर खाना खाएर त्यहीँबाट हामीले कुलदेवता लिएर आएका थियौँ। यसरी हाम्रो फलेवास नगरपालिका वडा नम्बर 5 चितीपानीमा कुलदेवता पूजा गर्ने कार्यको थालनी भएको थियो र मौकाले यहाँ दाजुसँग मेरो आज भेट भएको छ र त्यसै बारेमा मैले केही कुराहरू यहाँ गर्न गइरहेको छु। दाजु, हजुरको स्वास्थ्य अवस्था कस्तो छ अहिले?
ठिक छ स्वास्थ्य अब त मेरो उमेर अनुसारको राम्रै छ।
ए हजुर, सरस्वती आधारभूत विद्यालयको प्रधान अध्यापक हुनुहुन्थ्यो दाजु, अहिले रिटायर्ड भएर सेवानिवृत्त भएर आएर यहाँ बसिरहनु भएको छ।
हजुर, त्यो प्रधानाध्यापक भन्दा पनि म सहायक हो।
अनि अब हजुर सहायक हुनुहुन्थ्यो। हजुर हजुर
प्रधान अध्यापक मेरो आफ्नै दाजु नगेन्द्रराज शर्मा पौडेल हो, म ईश्वरी राज शर्मा पौडेल।
हजुर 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 हजुर।
अब त्यही त नि, अब यो धेरै
अनि दाजु, अनि यो अब मैले प्रसङ्ग उयो कुलदेवता पूजातिरै जोड्न चाहेँ। अनि कुल पूजामा हजुर उहाँ जानुहुन्छ कि के गर्नुहुन्छ?
होइन, हामी उहीँ जान्छौँ नि। हामी त अहिलेसम्म कस्तो भने हाम्रो सुवर्ण
उहीँ जानुहुन्छ। ल, यसको बारेमा बताइनँ, कति कति वर्षमा पूजा गर्नुहुन्छ, के कसरी गर्नुहुन्छ? अब दाजुको कुरा सुन्न सबै आतुर हुनुहुन्छ। अब म पनि सुन्न कौतूहलता ममा पनि छ र अरू पनि भाइबन्धुले हेरिरहनु भएको छ। प्रश्न पारेर त्यहाँको विधि विधानहरू, त्यहाँको तौर तरिकाहरू के कसरी छ त्यो बताइदिनको लागि मैले अनुरोध गरेँ।
ठिक छ। अब यो कस्तो भने म पनि त्यस्तो पुरै इतिहासविद त होइन, तैपनि मैले जानेको चाहिँ नि के हो भनेदेखि मभन्दा 14औं पुस्ता माथिका सुवर्ण प्रताप पौडेलले जुन ठाउँमा कुलदेवताको पूजा गर्ने गर्नुहुन्थ्यो, हामीले अहिले पनि त्यही ठाउँमा पूजा गर्ने गरेका छौँ। अब किनभने हाम्रो लामो लहरो भएको हुनाले, अब टाढा भएको हुनाले त्यहाँ पुग्न गाह्रो पर्नेहरूले त्यहाँबाट फेरि छुट्टै ठाउँहरूमा कुलको पूजा गर्ने पनि चलन छ र त्यसरी गर्ने गर्नुहुन्छ। तर हामीले चाहिँ नि अहिलेसम्म उहाँले जहाँ गर्नुहुन्थ्यो त्यही ठाउँमा त्यसरी नै गरेका छौँ। र फेरि अर्को कस्तो भने धेरै ठाउँहरूमा मन्दिर बनाउने अनि मन्दिरको चाहिँ निर्माण गरेर त्यसपछि त्यहाँ कुलपूजा गर्ने भन्ने पनि त्यस्तो देखियो। तर हामीले त्यसो भन्दा पनि सुवर्ण प्रतापले जुन प्रकारले जस्तो जस्तो स्वरूपमा पूजा गर्ने गर्नुहुन्थ्यो, हामीले त्यसलाई मन्दिरको रूप नदिएर उहाँकै त्यो पनि किन कस्तो भने ऐतिहासिक सम्पदा हुँदो रहेछ। अब किनभने ऐतिहासिक संरचना र सम्पदालाई मोडेर नयाँ आधुनिकता बनाउन पर्दैन भन्ने लागेर हामीले त्यसो गरिराखेका छौँ। अब ठिक छ, त्यो चाहिँ नि छ। अब
दाजुलाई स्मरण छ नि, जहाँबाट हामीले कुलदेवता ल्याएका थियौँ हात थापेर, हजुर पशुपति बुवा लगायतले हामीलाई दिनुभएको थियो, त्यही ठाउँमै पूजा गर्नुहुन्छ अहिलेसम्म।
हजुर,
त्यहाँ मन्दिर छैन, त्यहाँ देवालीको थान जस्तो छ, काल्लामा छ, मैले देखाएको छु त्यहाँ नि।
एकदम एकदम छैन। अब त्यो कस्तो भने अब भन्नुहुन्छ सबैले, होइन तपाईँहरूले यहाँ मन्दिर किन नबनाएको भन्नुहुन्छ।
हजुर
हामीले मन्दिर नबनाउने भनेरै हो। मन्दिर किन नबनाउने भनेको भनेदेखि हाम्रो पुर्खाले जस्तो रूपमा गर्नुहुन्थ्यो त्यसलाई त्यस्तै राख्ने पनि ठुलो सम्पत्ति हो यो भन्ने लागेर हामीले चाहिँ मन्दिर बनाएका छैनौँ र त्यसरी नै पूजा गरिन्छ अहिलेसम्म।
हजुर, दाजुले भन्नुभयो सुवर्ण प्रतापका दुईवटा छोरामध्ये सदाखर त्यहीँ धुल्लोमा बस्नुभयो, राम ज्योतिषीका खलक हामी हो, यो त अब दाजुलाई हामीलाई अवगतै छ।
हजुर,
र अनि त्यो अरू यो कुलदेवताको विधि विधानका कुरा गर्नुभन्दा पहिला अगाडि मैले त्यहाँ एउटा मुख्य त्यो मौलोको बारेमा अलिकति बताइदिनु दाजु, के कस्तो थियो?
ए यो मौलोको बारेमा त यसको अलिकति लामो पृष्ठभूमि पनि छ।
हजुर
मैले जानेअनुसार यो कस्तो भने अब यो 15औं 16औं शताब्दीतिरको कुरा हुनसक्छ, ठ्याक्कै तिथिमिति भन्न सकिएन।
हजुर,
तैपनि कस्तो भने त्यो हाँडीकोट भनेको माथि पर्छ, हाम्रो धुल्लुको सिरानमा चाहिँ ठुलो अग्लो पहाड छ, त्यहाँ चाहिँ नि रिपुमर्दन राजा र उनकी श्रीमती जयन्ता भन्नेले चाहिँ नि राज्य गर्नुहुन्थ्यो।
जयन्ता। हजुर
त्यहाँ उहाँहरूको दरबार थियो त्यतिखेरको समयअनुसारको, र अवशेषहरू अहिले पनि त्यहाँ कताकति देखिन्छन्। र उहाँले हाम्रो पुर्खा सुवर्ण प्रतापका बुवा सक्तुलाई गुल्मीतिरबाट लिएर आएर चाहिँ बडा गुरुजीको रूपमा राख्ने भनेर ल्याउनु भयो अरे। अनि त्यहाँ आएर सक्तुले त्यो रिपुमर्दनको राज्य सञ्चालन सबै देख्दाखेरि उहाँले यो अर्थनीति, राजनीति, सामाजिक सेवा, ज्योतिष शास्त्रका कुराहरू पनि बडा गुरुजीले जानेर सल्लाह दिनुपर्ने भएको हुनाले उहाँले तपाईँको चाहना अनुसारको राय सल्लाह दिन मैले भन्दा मेरो साइलो छोरा सुवर्ण प्रतापले बढी जान्दछ, त्यसो हुनाले उसलाई बडा गुरुजी बनाउनु पर्यो भनेर उहाँले चाहिँ त्यसो बनाउनु भयो। बनाइसकिएपछि अब के सुनियो भनेदेखि रिपुमर्दनका सन्तानहरू थिएनन्। सन्तान नभइसकिएको हुनाले उनीहरू हुन त त्यतिखेरको चलनअनुसार चाहिँ राजाहरू पनि आफ्नो जीवनको उत्तरार्धमा तीर्थ जाने, धर्मकर्मतिर गर्ने त्यस्ता चाहिँ प्रचलनहरू भएको हुनाले उनीहरू काशी जाने कुरालाई ठुलो पवित्र तीर्थको रूपमा लिएको हुनाले उनीहरू राजा रानी काशी जाने। अब आफ्नो सन्तानहरू नभएको हुनाले चाहिँ नि अब आफूले सञ्चालन गर्दै आएको राज्य आफ्ना बडा गुरुज्यूलाई दिने, किनभने उहाँले राज्य सञ्चालनको नीति जान्नुभएको छ, उहाँलाई दिने भन्ने चाहिँ अठोट भएको हुनाले उहाँले त्यो राज्यका राजकाजको सबै जिम्मा हाम्रो प्रताप सुवर्ण प्रतापलाई चाहिँ दिनुभयो।
सुवर्ण प्रतापलाई।
र उहाँहरू फर्केपछि वैधानिक राजा, त्यतिखेरको भाषामा टिको लगाउने, पछि बिचमा आएर चाहिँ राज्याभिषेक पनि भनियो, त्यतिखेर चाहिँ टिको लगाउने भन्ने चाहिँ चलन थियो।
हजुर
र आएपछि म चाहिँ वैधानिक राजा बनाएर टिको लगाउँछु भनेर भनिएको हुनाले त्यो उहाँहरू फेरि अब काशीबाट फर्किनु भएन, त्यतिखेर अब हिँडेर जानुपर्ने, अब महामारीका रोगका कुराहरू, अब कतै समस्या भयो होला, उहाँहरू नफर्किसकेपछि राजकाज त सञ्चालन गर्नुभयो तर टिको लगाउनु भएन। त्यही भएर सुवर्ण प्रतापका सबै सन्ततिहरूलाई बिना टिकाका राजा भनेर भन्ने गरेको बुझियो हामीले। र त्यो मौलो चाहिँ नि कस्तो भनेदेखि त्यो राजाहरूले राज्य सञ्चालनको प्रतीकको रूपमा त्यो मौलो चाहिँ को तयार गरे हुनाले त्यो मौलो पनि कस्तो भयो भनेदेखि राज्य सञ्चालन सुवर्ण प्रतापले गर्ने भइसकेपछि त्यो राजाहरूको प्रतीकको रूपमा चाहिँ नि मौलोलाई पनि त्यहाँ ल्याएर राखियो। र अब पछिसम्म पनि हाम्रो बुवाहरूले पनि के सम्मान गर्नुहुन्थ्यो भनेदेखि दसैँको दिन सबभन्दा पहिला त्यो शुभ साइतमा त्यो मौलामा टिको लगाएको कुरा बुवाहरू जाँदाखेरि हामी पनि बुवाहरूको पछि पछि गएर टिको लगाएको हेर्थ्यौँ। हामीले टिको लाउने भइएन, केटाकेटी भइयो, बुवाहरूले टिको लाउने ल अब सबैले टिको लगायो हुन्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो र त्यही देखियो र त्यो मौलो अहिले पनि छ।
हजुर।
र टिको लगाएपछि अनि सबैले टिको लगाउने।
अहिले पनि प्रचलन मौलामा टिका लगाएपछि बल्ल अरू लगाउने चलन छ। हजुर।
अब त्यसको लागि पनि अझ कस्तो भने टिको लाए कि लाएनन् मौला भन्नको लागि दमाहा त्यतिखेरका दर्जीहरूले निश्चित दर्जीलाई तोकेर उनीहरू त्यहाँ दमाहा बोकेर आउँथे। अनि त्यहाँ चाहिँ टिको लगाइसकिएपछि अनि त्यो दमाहा चारैतिर फर्काएर बजाएपछि ल टिको लाउने बेला भयो भनेर दसैँको टिको लाउने गरेको त्यसरी ल त्यसरी चाहिँ गराएर चाहिँ सबैतिर ल धुल्लुमा चाहिँ नि अब टिको लायो अब लायो हुन्छ भनेर सबैले हामीसित सम्बन्धित पौडेलहरू त्यसो गर्ने चलन थियो।
टाढा टाढा सुनिने घरहरूमा अरू गाउँ गाउँभरि लगाइन्थ्यो भने
र अब अर्को त्यहाँ पुतले गराएको पनि प्रसङ्ग तपाईँले निकाल्नुभयो हुनाले पुतले गरो पनि आखिरमा के रहेछ भन्दैन रिपुमर्दनको आफ्नो सम्पत्ति रहेछ। त्यो आफ्नो सम्पत्ति राजाको चाहिँ भएको हुनाले उहाँको सम्पत्ति स्वतः फर्केर नआइसके, काशीबाट फर्केर नआइसकेपछि त्यो सुवर्ण प्रतापका नाममा हुन आयो।
राजाको।
र सुवर्ण प्रताप सितबाट क्रमशः जेठो हाँगो, सुवर्ण प्रतापका जेठा छोरा अनि उनका पनि जेठा छोरा, यस्तो हुँदै हुँदै अब त्यो राजकाज त सायद अब यो नेपालको एकीकरणको समयमा पृथ्वीनारायण शाहको अभियानमा ती सबै कुराहरू विलय भयो होलान्।
हजुर
त्यो चाहिँ नि पुतले गरोको संस्कारको जुन कुरा छ त्यो पछिसम्म पनि हाम्रो हजुरबाहरूको पालासम्म पनि, अनि त्यसपछि हजुरबाको चाहिँ नि छोराहरूको पालासम्म पनि जेठो हाँगोबाट त्यो अंशबण्ड नगरिकन त्यसले भोग चलन गर्ने चलन थियो। अब अहिले चाहिँ नि त्यसमा पहाडतिर आली लगाउने भन्ने हुन्छ, मधेसतिर मेडी भन्दा रहेछन्, त्यो आली अहिले पनि लगाइन्न र खेतको वरिपरि सबैतिर अग्लो ठाउँहरू छन् र त्यहाँ त्यस्तो हामीले पहाडतिरका खेतहरूमा आली लगाउने भन्ने त्यहाँ कहीँ पनि थोरै पनि आली लगाउनु पर्दैन,
हजुर। ए ए त्यो पानी जम्मा गर्नको लागि आली लगाउनै नपर्ने। हजुर हजुर
त्यस्तो खालको अवस्था छ र अब त्यसरी नै अहिलेसम्म चलिराखेको छ।
हजुर हजुर। अब त्यति बेला अब त्यहाँ पूजा गर्ने के गर्ने, खेत रोप्दाखेरि हल आदि इत्यादि त्यो अहिले पनि छँदैछ त्यो प्रक्रिया हुन्थ्यो भने।
त्यही छ। त्यो त अहिले पनि हुन्छ, त्यो अहिले नै हुन्छ। अब त्यो पहिला पहिला अलि विशेष धुमधामका साथ गरिन्थ्यो होला, अब अहिले चाहिँ त्यसलाई सामान्यतया अहिले पनि त्यो चलन छ र गर्दै राख्नुभएको छ उहाँहरूले, गर्नुहुन्छ।
हजुर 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 हजुर। अब लाखौँ त्यहाँबाट बसाइ सरेर गएका पौडेलहरूले पनि पुत्रे गएर हाम्रो भाग छ भनेर पनि भन्ने गर्छन् होइन दाजु, त्यही भएर भन्छन् अनि जेठा छोराले त्यसलाई भोगचलन गर्दै आउने प्रचलन छ हेर्नु।
अनि एकदम एकदम राम्रो कुरा हो। त्यो कस्तो हो भने त्यो जो मान्छेहरू जो धुल्लेल पौडेल भन्नेहरू सुवर्ण प्रतापलाई चिन्नुहुन्छ र सुवर्ण प्रताप हाम्रो मूल पुरुष हो भन्नुहुन्छ, त्यो उहाँहरूको हो, त्यो अहिले पनि हो, त्यो स्वाभाविक कुरा हो।
हो हेर्नुहोस्, उहाँले भन्नु स्वाभाविक हो त्यो हेर्नुहोस्।
अब त्यहाँ अहिले हाम्रो हो भनेर कसैले गएर चाहिँ त्यो गराएको हिस्सा कसैले माग्ने कुरा पनि भएन, त्यो दिने कुरा पनि भएन।
हजुर हजुर हजुर
तैपनि त्यो ऐतिहासिक सम्पत्ति त्यो सबै सुवर्ण प्रतापसित सम्बन्धित सबैको सम्पत्ति हो, त्यसमा अपनत्व लिन राम्रै हुन्छ।
हजुर हजुर। अनि आदरणीय दाजु, त्यो लुकुवा गुफाको बारेमा पनि अलिकति केही, त्यहाँ एउटा माथि लुकुवा गुफा पनि छ, हामी त्यहाँ पुगेका थियौँ।
यो छ त्यो अब अहिलेको जैमिनी नगरपालिकाको 7 नम्बर वार्ड, पुरानो जैदी गाविस हुन्थ्यो, अब अहिले चाहिँ गाविस एउटा वार्ड भएको हुनाले
हजुर। तत्कालीन जैदी गाविस, अहिले जैमिनी नगरपालिका वडा नम्बर 7।
अहिले चाहिँ 7 को धुल्लु भन्ने ठाउँको सिरानमा लुकुवा छ।
हजुर हजुर।
त्यो चाहिँ नि बुद्ध पूर्णिमाको दिन त्यहाँ चाहिँ नि एकजना मान्छे पाको मान्छेलाई आज जसै एक छाके गरेर बसेर त्यहाँ गएर चाहिँ नि श्राद्ध, अब सामान्यतया जे गर्न सकिन्छ त्यहाँ त्यो श्राद्ध गर्ने चलन छ। त्यसमा
अब यो वैशाख वा जेठतिर पर्छ होला बुद्ध पूर्णिमा।
यो त्यही हो। अब त्यो तिथिहरूले गर्दाखेरि वैशाखको अन्तिमतिर अथवा जेठको सुरुतिर त्यस्तोमा पर्ने गर्छ।
बुद्ध पूर्णिमा जेठको सुरुतिर प्रत्येक बुद्ध पूर्णिमामा त्यहाँ श्राद्ध गर्ने चलन छ एकजना गएर।
श्राद्ध गर्ने चलन अहिले पनि छ, त्यो पनि गर्नुहुन्छ।
हजुर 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 हजुर
हामी चितवनतिर आए पनि उहाँहरूले गरिराख्नुभएको छ, त्यहाँ गर्ने चलन छ।
गइराख्नु छ। अनि दाजु, यो अब कुलदेवता पूजा गर्दाखेरि के कसरी गरिन्छ, विधि विधान अघिल्लो दिनदेखिबाटै एक दुई दिन अगाडि के गरिन्छ, त्यसलाई अलिकति जोडेर त्यसलाई विस्तृत रूपमा त्यो बताइदिनु पर्यो।
ए अब यसो छ, त्यो कस्तो भने जुन ठाउँमा अहिले हामीले पूजा गर्छौँ त्यो ठाउँसित सम्बन्धित परिवारहरूले धुल्लु नै हो, धुल्लु डाँडा, धुल्लु डाँडा हो, पालिकाको 7को धुल्लु डाँडा त्यहाँ छ।
त्यो ठ्याक्कै त्यो ठाउँलाई के भन्छ अरे दाजु अहिले? धुल्लु नै भन्छ त्यही, धुल्लु डाँडा भन्छ। जैमिनी नगरपालिका वडा नम्बर 7 पर्छ अहिले होइन सर? हजुर हजुर
अब कुल पूजा गर्दाखेरि त कस्तो भने त्यहाँ जसले सामेल भएर पूजा गर्ने गरिन्छ उहाँहरूको घर परिवारमा सधैँ आज जसो सबै एक छाके भन्ने भन्दा पनि शुद्ध नुहाइ धुवाइ सबै कुराहरू गरेर सरसफाइ गरेर शुद्ध भएर आज जसो बस्ने र भोलिपल्ट त्यहाँ सबै जसो जुट्ने अनि पूजा गर्ने।
हजुर हजुर हजुर। एकैछा खानु त परेन, शुद्ध हुनु पर्यो, शुद्ध हुनु पर्यो।
एक साथ खान परेन, शुद्ध हुनु पऱ्यो।
हजुर हजुर
त्यसमध्येको चाहिँ नि अलि भनौँ न यो पूजापाठमा चासो राख्ने मध्येको मान्छेलाई पुजारी बनाएर त्यसो गरिन्छ।
हजुर हजुर
त्यहाँ चण्डी पाठ गर्ने क्यार्ने गरिन्छ।
हजुर
र अब अहिलेसम्मको चलन अनुसार कस्तो भने त्यहाँ बलि दिने चलन छ र बलि दिइराखिएकै छ।
हजुर। परम्परा त्यही छ।
परम्परा अब हामीले जान्दा त्यही थियो र अब हामीले पनि त्यही गर्ने गर्छौँ।
हजुर।
अब घरमा जेठो छोरा जन्म्यो भने उसको चाहिँ बलि दिने, अनि जेठा छोराको विवाह गरियो भने उसको पनि हिसाबबाट बलि दिने, नामबाट चाहिँ बलि दिने, त्यस्तो चलन छ अहिले पनि, त्यही चलिराखेको छ।
उसको उनीहरूको नामबाट अनि हजुर हजुर। अब त्यो अघिल्लो दिन त्यही शुद्ध भएर घर लिपोत आदि इत्यादि गरेर बसिन्छ, त्यस्तो बत्ती बाल्ने भजन कीर्तन गर्ने अनि त्यस्तो त केही छैन होइन दाजु?
ए त्यस्तो छैन, त्यस्तो गरिन्न।
ए त्यो छैन। हजुर हजुर, त्यो छैन, त्यो आफ्नो आफ्नो घर घरमा त्यो गरिन्छ।
गरिन्छ
अब त्यो पूजा गर्ने स्थानको अब सरसफाइ यताउति झार जङ्गलहरू फाल्ने अनि त्यो त आफ्नो ठाउँमा छ।
त्यो त सामान्य कुरा हो।
हजुर। अनि भोलिपल्ट बिहान के गरिन्छ दाजु बिहान? अनि
भोलिपल्ट बिहान हुनाले जुन दिन पूजा गरिन्छ, ए होइन त्यो दिन त पूजाकै तयारी हो, पूजाकै तयारी हो।
अब जुन पूजाको दिन छ त्यो दिन हजुर अब पूजाको तयारी हजुर
त्यसैको लागि चाहिँ सबै सरजामहरू जुटाउने क्यार्ने सबै भाइहरू, अब किनभने सबै ठ्याक्क त्यहाँ वरिपरि त छैन, मैले अहिले पातलो हुँदै गएर चाहिँ ठ्याक्क पूजा गर्ने दुईवटा भाइहरू छन् त्यहाँ, दुईवटा भाइहरू छन्।
छैन। हजुर। ए हजुर,
तिनीहरू भएको ठाउँमा हामी सबै तलतिरबाट माथितिरबाट हामी चितवनतिर बर्दियासम्मबाट पनि हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ।
जम्मा हुने। हजुर।
त्यहाँ सबै जुटिन्छ, त्यहाँ विधि विधान अनुसार लिया काट्ने, त्यसपछि तिन त भइहाल्ने भयो।
अब लिङ्गो काट्ने, पाठो बोका पर्सिने। सुरुमा कुन बोका काटिन्छ दाजु त्यहाँ? त्यस्तो सादा बोका भन्ने छ कि छैन?
सुरु होइन साझा हुन्छ नि, साझा हुन्छ।
ए हजुर
अब त्यहाँ हामी कस्तो छ भने हामी तिनवटा हजुरबाको परिवारले हामीले एकै ठाउँ पूजन गरेका छौँ।
हजुर हजुर। ए हजुर हजुर
त्यसमध्ये म चाहिँ साइला हजुरबाको नाति म हो, माइला हजुरबा जेठो भएको हुनाले उहाँको परिवारबाट तयार गरिएको बोकोलाई
हजुर हजुर हजुर। ए जेठो परिवारबाट तयार गरिएको बोकालाई त्यहीलाई जेठो पाठो मानेर सुरुमा त्यो बलि दिइन्छ।
अनि मानेर त्यसको बलि दिन्छ, त्यस्तो छ।
हजुर हजुर। बलि दिएपछि अनि त्यो बलिको प्रसादहरू अनि कसैलाई दिन मिल्ने नमिल्ने, कहाँ लगेर खाने के गर्ने, त्यसको पनि केही नियम छ कि दाजु?
होइन त्यस्तो छैन, आएका मान्छेहरूलाई दिन मिल्यो, दिने चलन छ, दिन्छ।
छैन होइन, आएका मान्छेलाई प्रसादस्वरूप हामीले दिन मिल्यो अनि यो। हजुर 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 हजुर, त्यो छ। अनि यो अक्षताहरू कस्तो कस्तो बनाइन्छ त्यहाँ?
अक्षता त खै रातै बनाइयो छ के अरे, रातै बनाइयो छ।
रातै बनाइन्छ, त्यहाँको परम्परा त्यही छ।
त्यहाँ पण्डितहरूले त्यही अनुसार गर्ने भन्नुहुन्छ।
गर्नु।
अब पण्डितहरू हाम्रैबाट ठ्याक्कै पुजारी हुने कुरा भन्दा पनि हामीले पण्डित राखिन्छ, पुजारी हाम्रो हुन्छ, त्यसरी
हजुर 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 हजुर। त्यो थान त मैले पनि देखेँ दाजु, त्यो कुलदेवताको थान यसो काल्लामा छ होइन, दिवालीको जस्तो धान ढुङ्गाहरू तेर्साएर यसो गरेर बनाएको छ त्यहाँ।
छ। हजुर हो,
अनि त्यो बलि दिँदाखेरि ठ्याक्कै त्यहीँनिर दिन्छ कि अलि अलि पर दिन्छ दाजु? अनि
यस्तो छ, त्यो मासतिर जहाँ तपाईँले देख्नुभयो थान, त्यसको साइडतिर थोरै बलि चढाउने ठाउँ थोरै छ त्यो उता साइडतिर नजिकै छ, धेरै टाढा होइन फेरि।
हजुर ए अलि फरक छ अलि त न टाढा होइन। हजुर हजुर।
तर जहाँ हामीले त्यो कुण्ड बनाएर तपाईँले दिवालीको कुरा गर्नुभयो नि, त्यसमा चढाइँदैन, त्यो छुट्टै हुन्छ त्यो।
अँ हजुर हजुर। त्यसमा चढाइदिने। ए त्यो छुट्टै हुन्छ बलि दिने।
त्यो छुट्टै एकदम हुन्छन् छन्,
जस्तै कोही शाकाहारी पनि होलान्, अब बलि नदिने पनि त्यहाँ हुन्छ नि होइन दाजु? बलि दिने नदिनेले सँगै पूजा गर्छन् त्यहाँ, पूजा सँगै गरिन्छ।
पूजासँगै गरिन्छ।
अनि यो बलि नदिनेहरूले के के गरेर पूजा गर्छन् दाजु त्यहाँ?
होइन, बलि नदिनेहरूले त खिररोटी चढाउने,
खिर रोटीहरू। अब गाउँघरमा त्यति बेला नरिवल सरियल भन्ने हुँदैन थियो, अहिले त अब बजारतिरबाट अब त्यो उयो हजुरले अघि भन्नुभयो नि एउटा आधुनिक एउटा त्यो लैजाने कुराहरू आफ्नो ठाउँमा छ।
त्यस्तो हुन्न त। अहिलेसम्म हाम्रोमा त्यस्तो चाहिँ नरिवल लगाएर काट्ने चलन छैन, नरिवललाई फोडिएको छैन त्यहाँ।
हजुर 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 हजुर।
अब जसले चाहिँ शाकाहारी हुनुहुन्न उहाँहरूले चाहिँ शुद्ध खिररोटी चढाउनुहुन्छ, त्यसैलाई पूजा मानिन्छ।
खिर रोटीहरू। हजुर। अनि हजुरले अघि भन्नुभयो छोराको विवाह गरेको छ अथवा छोरो जन्मेको छ, घर बनाइएको छ, त्यस्तो खुसियालीमा बलि दिनेले बोका बलि दिने भयो एक्स्ट्रा, नदिनेले अनि जे जे छ त्यही गर्ने, कोही चण्डीपाठ पनि इच्छा अनुसारको नि गर्ने भयो होइन।
एकदम संयुक्त रूपका जे जे छन् त्यही अनुसारको प्रसादहरू हुन्छ, चण्डीपाठ हुन्छ नि।
अनि त्यहाँ छुट्टै पुरोहित पण्डित ल्याएर त्यस्तो केही अरू पूजासुजा गर्नुपर्छ कि पर्दैन दाजु त्यहाँ?
होइन, छुट्टै पण्डित भनेको जस्तो हाम्रो अरू नियमित पण्डितजीहरू हुनुहुन्छ नि, हाम्रो घर घरमा चाहिँ पर्दाखेरि गर्ने, उहाँहरू मध्येबाटै लगिन्छ, छुट्टै होइन।
हजुर हजुर। अँ हो, घर घरमा श्राद्ध पूजा ए लगिन्छ। अनि लगेर के के पूजा गरिन्छ दाजु त्यहाँ?
पूजा त त्यही त नि, बराहको पूजा गरिने भएको अरे, मष्ट बराहको खासमा त्यही हो पूजा गरिन्छ।
ए हजुर, ए मष्टबाट आएको। हजुर। ए मष्टबाट आएको पूजा गरिनु भयो। अनि यस्तो रुद्रीहरू यताउति केही गर्नुपर्छ कि पर्दैन?
रुद्रीहरू पनि यसो छ, अब कहिलेकाहीँ गरम भन्ने चाहना भएकाले नत्र परेन, त्यस्तो नियमित रुद्री गर्नै पर्छ भन्ने गरिएको छैन हामीले।
ए नत्र परेन दाजु त्यो होइन, नत्र परेन, गर्नै पर्छ भने छैन। हजुर हजुर हजुर
अब अहिले कयौँ ठाउँमा त्यसो पनि गर्ने गरिएको छ। अब त्यो देवताहरूको आराधना गरेर पूजा गर्ने कुरा राम्रै हो।
हजुर हजुर।
अब त्यहाँ समय परिस्थिति अनुसारले
देवताको आराधना गरेर अब त्यहाँ जुनसुकै पूजा पनि अब भगवान्को नाममा पूजा गर्न केले रोकटोक भएर।
गर्नु भयो, के छिक्ने कुरै भएन।
हजुर हो। विशेष गरेर हामी मष्टभराको पूजा गर्छौँ। अब यो बलि नदिनेले खिर लाभा रोटीहरू दिन्छन्, चण्डीपाठ गर्छन् आदि इत्यादि गर्छन्।
चढाएर पूजा गर्छन्।
अब बलि दिनेले बलि दिन्छन्, त्यो प्रसादलाई अनि त्यसपछि ल्याएर घरमा ल्याएर खाने, कोही इष्टमित्र आएकालाई सबैलाई दिने गरिन्छ होइन दाजु?
इष्टमित्रहरू त बोलाइन्छ, जे निम्ता गरेर बोलाउने,
बोलाइन्छ। अनि त्यो बलि दिने मौलो छ नि होइन दाजु उतातिर? अनि यो ढुङ्गा जस्तो यस्तो गाडेको अनि छुट्टै छ।
म छुट्टै छ।
अनि त्यहाँ बलि दिइसकेपछि त्यस्तो अब जस्तै हामीले देवीको थानमा बाहिरतिर बलि दिन्छौँ, अनि जिब्रो अनि के के कान खुर्सुर लगाएर चढाउने दुनामा गर्छ, त्यो त्यहाँ ए त्यो पनि गरिन्छ।
ए त्यो होइन, त्यो नि हुन्छ, त्यो पनि गरिन्छ,
ए त्यो यता मेन जुन ठाउँमा पूजा गरिन्छ नि दाजु, त्यहाँ ल्याएर चढाइन्छ अनि त्यो?
होइन, त्यो त्यसमै त्यो कुण्डमा चढाइन्न, त्यो छुट्टै ठाउँमा त्यो साइडमै हुन्छ, त्यहाँ थोरै साइडमै चढाइन्छ।
ए कुण्डमा चढाइने। ए साइडमै चढाइन्छ अनि हो, साइडमै गएर त्यहाँ जहाँ हामीले बलि दिन्छ त्यहीँनिर चढाइन्छ अनि हो।
हो हो,
अब यसमा अक्षताहरू पनि अब ध्वजा पताका अक्षता अब यो रातै बनाउनु
ए त्यो त भयो। अब त्यो मन्दिर भनौँ कि अब देवताको थानमा शोभायमानको लागि, राम्रोको लागि अब ती ध्वजाहरू, फुलहरू त्यो त सबै गरिन्छ, स्याहार पटार त हुन्छ।
थानमा। हजुर ल हजुर हजुर। फुलहरू हजुर अब राता। अब यो एउटा के दाजु, अब यो अधिकांश मान्छेले नबुझेर के हो कि यो एक झाके श्राद्धको रूपमा त्यो खास त अब यो पितृ कार्य नभएर हामीले पितृले मान्दै आएका देवताको पूजा हो भन्ने कुरा दाजुको पनि एउटा पुस्तकमा पनि छ, मैले पढेको थिएँ। हामी अनौपचारिक कुराहरू पहिला पनि हामी गरेका थियौँ। यसलाई अलिकति स्पष्ट पारिदिन मैले अनुरोध गरेँ दाजु।
अब यस्तो छ, यो कस्तो रहेछ भने यो ज्ञान चाहिँ नि यति भन्ने हुँदो रहेछ।
हजुर
अब हामी त्यहाँ छँदाखेरि हामीले जे कुरा सुन्यौँ र जे जान्यौँ, अब यतातिर आइसकेपछि विभिन्न ठाउँका मान्छेहरू विभिन्न कुराहरू गर्ने अनि विद्वानहरूलाई छुट्टै प्रकारले सोद्धाखेरि पनि विद्वानहरूबाट के कुराहरू आउन थाल्यो भने यो कुलको पूजा गर्दा अब परम्परागत रूपबाट दिँदै गरिए पनि कुलको पूजा गर्दाखेरि बलि दिने कुरा यो व्यवहारिक भएन, यो चाहिँ गर्न हुँदैन भनेर धेरै ठाउँहरूमा त्यस्तो देखिएको छ।
हजुर
हाम्रोमा पनि अहिले कस्तो छ भने एक खालको सामान्य बहस जस्तो, बलि दिने कि नदिने त नि भन्दाखेरि अब एक थरीको मतमा के छ भने होइन यो परम्परादेखि गर्दै आइरहेको कुरा हुनाले यसलाई गरौँ भन्ने छ।
हजुर
अब आखिर पूजामा बलि चाहिँ दिनुपर्ने होइन कि भन्ने पनि छ। अब त्यसमा हामी ठ्याक्कै निर्क्योलमा पुगेनौँ, तैपनि के लाग्छ भनेदेखि हामी सबै चराचर भगवान्कै अंश भएको हुनाले अब खसी बोकाहरू पनि भगवान्कै अंश हो।
हजुर हजुर हजुर
त एउटा अंशको बलि दिएर अर्को अंश खुसी नहुने हुन् कि भनेर यसलाई अलिकति विश्लेषण गर्नुपर्ने अवस्था आएको छ।
हजुर हजुर
हामी ठ्याक्क चाहिँ पुगेनौँ। अझ यहाँ दुई चारजना विद्वानहरूलाई सोधेर वास्तवमा के हो त नि यो गहिराई अझै र त्यो गहिराइमा जानुपर्छ भन्ने लाग्छ।
हजुर लाग्छ। हाम्रो परम्परा भरे दिँदै आइएको छ, दिएको छ, अहिलेसम्म दिएको छ।
परम्परा अनुसार दिइएको छ, अहिलेसम्म दिइराखिएको छ।
हजुर हजुर
अब चाहिँ त्यसलाई सरलाह गर्नु पर्ला।
हजुर हजुर। हामी कहाँ पनि यस्ता बसहरू चल्ने गरेका छन्, ठाउँ ठाउँमा चलेका छन्। अब जस टिका त राता टिका, राता त त्यसमा त कुनै दुविधा विवाद छैन।
राता टिकै गरिन्छ, एकदम एकदम, त्यसमा कुनै विवाद भएन। राता फुलहरू, राता टिको त सरासरै भयो, किनभने रातो पोटली बाँधिन्छ, ती सबै कुराहरू त छँदैछन्।
हजुर हजुर हजुर। अनि त्यो घरबाट निस्केर त्यो थानतिर जाँदाखेरि दियो बालेर लैजाने अनि के कस्तो छ त अलिक?
ए एकदम तपाईँलाई के लागेको छ त्यो सोध्नुहोस्। अब मैले पनि त्यसलाई बिर्सिन्छ।
हजुर, बिर्सिन्छ सबै कुरा सम्झेर।
त्यो कस्तो छ भने त्यही मूल घरबाट
मूल घर त्यो जहाँ मौलो छ नि त्यहीँबाट।
बरु पहिला बरु कस्तो हुन्थ्यो भने हामीहरू तिनवटा हजुरबाकोहरू त्यहाँ छँदाखेरि तिनवटा हजुरबाहरू मध्येका जेठा छोरा कहाँबाट चाहिँ सबैले आफ्ना आफ्ना घरबाट निकाल्ने हुन्थ्यो।
हजुर
अब अहिले कसो गरिन्छ भने हामी सबै बाहिरतिर भइसकेको हुनाले जुन घरमा अहिले पनि मौलो छ त्यहाँ हाम्रो युगनाथ भाइ माइला हजुरबाको कान्छो नाति भाइ त्यहाँ बस्छ र हामी सबै त्यहाँ जाने र यो अन्त टाढ टाढोबाट चाहिँ दियो बालेर जाने सम्भावना घट्दै गयो, किनभने दियो पुर्याउन सकिन्न।
हजुर हजुर घट्दै गयो सम्भव भएन।
त्यही भएर सबैले यहीँबाट सुरु गरौँ भनेर जहाँ मौलो छ त्यही घरबाट अनि दियो बालेर एउटा दियो बालेर जाने गर्छौँ आजभोलि।
हजुर हजुर हजुर। त्यो जाने बेलामा त्यति बेलै बाल्ने होइन, यसो बिहान बाल्ने, यसो पूजा गर्ने अनि जाने
एकदम एकदम त्यतिखेर गर्ने। बरु चाहिँ भजन कीर्तन पनि त्यहाँबाट यसो गर्दै तत्कालको लागि त्यसो गर्दै लियाहरू खसीहरू सबै अब धुप ध्वजाहरू सबै लिएर त्यतिखेर गएर मिसाएर अनि सुरु गरिन्छ पूजा।
गर्दै। हजुर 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 लिएर गयो। अनि उहाँ गएर सबै एकै ठाउँमा मिसायो, अनि पूजा सुरु गर्ने। हामीले त त्यहाँ के गर्यौँ भन्दा दाजु, अब अघिल्लै दिनै बत्ती बालेर रातभरि बत्ती कुर्ने, बस्ने, भजन कीर्तन गर्ने, अनि भोलिपल्ट त अब तितर बितर भइन्छ पूजा गरिसकेपछि, अनि भोलिपल्ट बिहान त्यही बत्तीलाई लिएर जाने, त्यो पनि गरेका थियौँ हामीले।
एकदम।
अलिकति त्यहाँ पुष्पराज बुवाले तिनी कुराहरू पनि गर्नुभएको थियो जस्तो लागेको थियो मलाई। त्यति बेलाको रेकर्ड पनि कता कता भएको छ। र यसरी गएर अनि त्यहाँ पूजा गर्ने त्यो एउटा कुरा भयो। अनि त्यो लिङ्गाहरू लगेर त्यही बलिदिने ठाउँमा गाड्नुहुन्छ कि यतापट्टितिर कुण्डतिर, अनि निगाला त लगिन्छ नि हामी साइडतिर राखिन्छ अनि।
यता साइडतिर गएर राखिन्छ, साइडतिर राखिन्छ। होइन यसो भयो, तपाईँले आज चाहिँ भजन कीर्तन गरिन्छ भन्नु नि, त्यो त अझै राम्रो भयो नि त, किनभने भगवान्को निम्ति तपाईँ कडाइका साथ तपाईँ प्रतिबद्ध भएर भगवान् भक्ति चाहिँ आज जसैबाट भयो भने त अझ राम्रो भयो।
हजुर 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 हजुर
त्यो त के भने हामीले गर्न नसकिएर अब त हामी अलिकति पलायनवादी भएर त्यसलाई नगरिएको, नत्र तपाईँ आज जसैदेखि जुन सरसफाइ र चाहिने चोखी निष्ठाको कुरा भयो त्यतिखेरदेखि नै तपाईँहरू कुलदेवताप्रतिको भक्ति जुन हो त्यो हाम्रोभन्दा तपाईँहरू अझ कडा देखियो, राम्रो हो त्यो त, त्यो धेरै राम्रो हो नि।
हजुर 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 कडा देखियो। हजुर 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 हजुर। अनि दाजु यो अब हजुर त त्यहाँको स्थानीयवासी अब रैथाने, किनभने त्यहाँ शिक्षक भएको नाताले पनि गाउँ छोड्न नमिल्ने, लामो समय त्यहीँ बस्नुभयो।
हजुर
कोही आयो भने पनि अब जानबुझकार त्यहाँको अब बुद्धिजीवी व्यक्तित्व अलिकति बुझेको हजुर भएको हुनाले हजुरलाई भेट्ने नै भए। हामीले पनि हजुरलाई नै भेटेका थियौँ र प्रक्रियाहरू बुझेर अनि हजुरकै अब सल्लाह बमोजिम त्यहाँको अब पशुपति बुवा अहिले हुनुहुन्छ हुनुहुन्न, उहाँ बित्नुभयो, स्वर्गीय पशुपति शर्मा पौडेल बुवाको घरमै मौलो भएको घर हेर्नुहोस्, त्यहाँबाट अनि हामीले त्यसरी हजुरको सरसल्लाह अनुसार हामीले लिएर आएको थियौँ।
हजुर उहाँ बित्नु छ छ
अघिल्लो दिन हामी चोखो खाएर शुद्ध भएर पवित्र भएर गएर अनि रातो टालोमा थापेर अब अरूहरूले पनि हजुरले लगेको देख्नुभयो, कति मान्छेहरू त्यहाँ आयो होला, अरूहरूले के गरे कसो गरे कसरी लान्थ्यो होला, केही अलिकति यसो हजुरले सम्झेअनुसार केही अनुभव बताइदिनु न दाजु।
एकदम एकदम तपाईँले सान्दर्भ्य निकाल्नुभयो। यो हरेक कुराको महत्त्व त्यो हामीले खालको नजिकको तीर्थ हेला भन्छौँ नि, त्यस्तै अब यो खासै के होला र यहाँ बढ्ता कुरा अब किनभने बिजोर वर्षहरूमा कुलको पूजा गर्नुहुन्थ्यो बुवाहरूले।
हजुर हजुर
अब 1 वर्ष, 3 वर्ष, 5 वर्ष, अब त्यो त्यसै बिचमा पनि जसले त्यही ठाउँमा आएर त्यही थानमा पूजा गर्ने गरिन्थ्यो। त्यहाँ कतै जुठो सुत्केरो तलमाथि भयो भनेदेखि फेरि त्यो अर्को वर्ष जाने भयो, यस्तो त हुन्थ्यो। अब कस्तो भने धेरै कुराहरू त्यतिखेर चासो राखेर जान्न पर्दो रहेछ, तर हामीले खासै चासो राखेर जानिएन, वास्ता गरिएन।
हजुर वास्ता गरिएन।
अब हामी अलिकति केटाकेटी पनि भइयो होला। पछि त कस्तो भयो भने अब ज्ञादी तपाईँ स्वयं पर्वतको चितिपानीबाट, कार्किनेटाबाट, त्यसपछि गएर झारखोलाबाट, पाखरियोटबाट, अनि पर्वतको पाखापानीबाट, अनि कास्कीबाट, यसरी थुप्रै मान्छेहरू जान थाल्नुभयो, थुप्रै मान्छे जान थाल्नुभयो।
हजुर
अनि हाम्रो पनि यहाँ हो अरे, कहाँ हो, के हो, कसो हो भनेर चाहिँ नि अनि सोध्न थाल्नुभयो, जान थाल्नुभयो। त्यसपछि तपाईँ शिव पौडेलजीलाई हामीले जसरी कुलको एउटा अंश चाहिँ तपाईँलाई जसरी सुम्पियो त्यसरी नै।
हजुर शिला अंश। हजुर हजुर।
अनि त्यसपछि हामीले पनि सबैतिर गर्दै गइयो र धेरै मान्छेहरू जानुभयो भने धेरै दाजुभाइहरू जानुभयो, दिइयो।
ए अरूलाई पनि त्यसरी नै दिइयो जसरी हामीले लग्यौँ त्यसरी नै। अनि हजुर हजुर हजुर
एकदम एकदम त्यस्तो भयो। त एकदमै राम्रो, हामीले हाम्रै पाला नै त्यसरी खोज्दै जानुभयो। अब बाबाहरूको पाला बरु खासै गएको हामीले थाहा पाइएन, हामी नै त्यहाँ चाहिँ बसिरहेको बेलामा थुप्रै मान्छेहरू जानुभयो त्यहाँ।
हजुर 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 हजुर।
त्यसरी तपाईँहरूले जुन प्रकारले ल्याउनु भयो हामीले पनि त्यसरी नै सबैलाई दिँदै गइयो, त्यसरी लिएर गयो।
दियो, त्यसरी नै लिएर गए। दाजुले भने जस्तै नजिक तीर्थ हेला भने जस्तै आफ्नो त त्यहीँ छँदैछ, आफूलाई वास्ता भएन, अरू चासो दिएर आउँदाखेरि अनि आफूलाई पनि चासो बढ्दै जान थाल्यो।
हाम्रो त्यहीँ छँदैछ। एकदम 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 एकदम।
हजुर, दाजुले त पुस्तक प्रकाशन पनि गर्नुभएको छ हुन्छ।
हजुर हजुर। यसो सारांश अलिअलि मोटामोटी संक्षेपमा छ।
ल हजुर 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 हजुर। अनि यो कति कति वर्षमा गरिन्छ दाजु त्यहाँ?
अब यस्तो छ, वास्तवमा त कुलको पूजा वर्षै पछि गरे नै हुने कुरा हो।
हजुर हजुर।
अब तैपनि अब त्यतिखेरको परिस्थिति अनुसार के मिलेन कसो मिलेन होइन, कैयौँ कुराहरू तलमाथि थियो होला, अभाव थियो होला।
हो
3 वर्ष 5 वर्ष 7 वर्षमा यसरी गर्ने गरिन्थ्यो। अहिले सामान्यतया 3 देखि 5, 3 वर्ष पनि गरिन्छ, 5मा पनि गरिन्छ।
हजुर। 5 पनि अब हामीले ठ्याक्कै कति कति वर्षमा गर्छौँ दाजु त्यहाँ?
हामीले त 5 वर्षमा गरिएको छ धेरै जसो।
5 वर्ष। हो, हामीले चितिपानी पनि 5 वर्षमा गर्छौँ। यो अझ बढी भयो कि 3-3 वर्षमा गरौँ कि भन्ने कुरो पनि चलिरहेछ।
होइन, यो त सबभन्दा राम्रो त वर्षै पछि गर्ने राम्रो कुरा हो, अझै राम्रो हो नि।
वर्षपछि हजुर हजुर हजुर। अझ खिर लाभा रोटीले त्यहाँ बस्ने दाजुभाइले वर्षपछि गर्छन् दाजु। 5 वर्ष एकचोटि बलि उहाँ जसरी जसरी भएको थियो त्यसरी नै हामी गर्दै आएका छौँ।
ए अँ
अब हामी कहाँ पनि हजुर कहाँ जस्तो बस चलेको छ नचलेको होइन।
अँ अँ
अब यो हजुरका बाजे सदाखर, हाम्रा बाजे राम ज्योतिषी।
अँ अँ
अब यो राम ज्योतिषी पढेका थिए, सदाखर पढेका थिएनन्।
अँ
अनि खर्कमा बस्ने अनि अब बाबुआमाका प्यारा, नपढेको छोरा एकदम काम गर्ने, सेवा शुश्रूषा राम्रो गर्ने, पढेको छोराले उयो शास्त्र मात्र पल्टाउने, काम नगर्ने गर्दाखेरि अलिकति बाबुआमाले त्यो छोरालाई अलि वास्ता नगर्ने जस्तो गर्दाखेरि उनी अब के भयो दिगदार जस्तो भएर अथवा कुनै गुफा कुनै नदीको किनारमा गएर तपस्या गरेर एकाग्र भएर ध्यानमग्न भएर अझ बढी पढ्छु भनेर पो त्यहाँबाट हिँडेका हुन् कि त्यसरी माझबुनी आएर उता उताबाट आएर हामी यहाँको कारिटाका फेरि त्यस्तै टाकुरे राजाले लगेर अनि त्यहाँ अनि सप्ताह लगाएर अनि उनलाई अनि अब यो चिसापानी घडेरी मलेङ्गीको खेत अनि डहरेको लेक पहरेको बेत भन्ने त्यहाँ एउटा उखान पनि छ, त्यसरी चार किल्ला बाँधेर दिएर अनि हामी फैलिएका दाजु।
ए अँ अँ
तर अहिले कसै कसैले के गरेका छन् भन्दा यो इतिहासलाई तोडमोड गरेर त्यति बेला त बलि र यो कोरी भन्ने त कुरै थिएन, परम्परागत रूपमा बलिकै कुरो थियो।
अँ थियो।
अहिले अहिले आएर बल्ल यो बहस भएको हो, हजुरले अहिले भन्नुभयो नि, अहिले अहिले आएर अलिकति अब यो बलि दिने कि कोरी पूजा गर्ने कि के गर्ने भन्ने कुराहरू बहस त्यति बेला।
अँ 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 अँ
अब कसै कसैले अहिले पनि ल बलि गर्न नमानेर अनि त्यसपछि लाएर उनी हिँडे, कोरी गर भन्दाखेरि त्यहाँको धुल्लुका बासिन्दा सदाखरका परिवारहरू मानेनन् अनि राम ज्योतिषीका परिवार अनि हिँडे भनेर यस्तो भन्छ नि दाजु, कि यो सत्यता छ यसमा?
त्यही त नि, अब यो हामीलाई त बरु सुरुमा खासै यस्तो जानकारी थिएन। पछि चाहिँ ज्ञानीतिरबाट जो जानुभयो कुलपूजाको बारेमा जानकारी लिन, उहाँहरूले नै भन्दा सुनेको हामीले।
हजुर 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 हजुर।
राम शर्मा चाहिँ नि ज्योतिषी हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो, शास्त्रीय ज्ञान थियो उहाँलाई।
हो
उहाँले चाहिँ नि यो बलि पूजा दिनुहुन्न भनेर उहाँले भन्दाखेरि सदाखरको समूह उहाँ बसेकाले चाहिँ यो के कारण पढेर आएको म निकै जानेको छु भनेर भन्नु भन्ने भएपछि उनीहरू दुई भाइको कुरा नमिलेर अनि हाम्रो चाहिँ नि राम शर्मा यता लाग्नुभएको भनेर ज्ञादीका दाजुभाइहरूले भन्नुहुन्छ।
हजुर हजुर।
अब भन्नु हो कि भन्नु होइन ठ्याक्कै ज्ञान हो त्यतिखेरको होइन।
त्यो कुरा हजुरले त्यहाँ सुन्नुभयो सुन्नु धुल्लोमा बाजे?
यसो हामीले धुल्लुमा सुनेनौँ, पछि ज्ञानीबाट जानेहरूले त्यो कुरा भन्नुहुन्थ्यो।
सुनेन। हजुर, त्यो कुरा भने होइन,
अब उठेर चाहिँ त्यसो भनेर उहाँ हिँड्नु कि हिँड्नु होइन त्यो पनि ठ्याक्क थाहा भएन, किनभने उहाँहरूले त्यसो भनेपछि होला पनि भन्नु पऱ्यो।
थाहा भएन। अनि हजुर, त्यो बेलाको अब त्यस्तो बलि र कोरी भन्ने त्यस्तो परम्परागत रूपमा जे गर्दै आएको थियो गरेका थियो होला।
त्यस्तो अब
अब त्यो हो होइन कुरा, अब हामीले हो पनि नभनौँ होइन पनि नभनौँ, होइन दाजु?
हामीले ठ्याक्क चाहिँ नि अब कस्तो 2 दुना 4 जसरी हामीले भन्न सकिने कुरा भएन।
हो, त्यो भइदिएको भए त हजुरलाई त धुल्लोमा पनि हजुरका पुर्खाले पनि भन्थ्यो होला नि, एउटा भाइ नमिलेर यसरी नमानेर गयो भनेर, होइन?
भन्थ्यो होला, भन्थ्यो होला।
हेर्नुहोस् त्यो हो होइन, अब उहाँ नै जानेन अब त्यो।
अब त्यो कुरा हामीले सुनिएन, त्यो उहाँहरूले जान हामीले सुनेनौँ त्यो कुरा।
हजुर हजुर हजुर। ल दाजु एकदमै व्यस्त हुनुहुन्छ।
त्यस्तो छ।
अब आज भोलि श्राद्ध रहेछ, आज एक छाके पितृकार्यकै दिन म पितृकै कुराहरू गर्नको लागि म यहाँ आइपुगेँ।
हजुर।
हजुरको एकदम व्यस्त समय लिएँ। अरू हजुरलाई अब देश विदेशबाट हेर्नुभएको छ, हाम्रो अब चितिपानीबाट पनि अथवा विभिन्न ठाउँहरूबाट अब सुवर्ण प्रतापका सन्ततिहरूले पनि हेर्नुभएको छ। अन्तिममा हजुर के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, म चाहिँ नि कस्तो भने हाम्रो हजुरआमा पवित्रा देवी, उहाँको माइत पोखराको अहिले अर्घौँ भन्ने ठाउँमा उहाँ पनि पण्डित परिवारकी छोरी।
केही भनौँ भनौँ लाग्ने छुटेका कुराहरू छ भने?
र उहाँ विद्वानै हुनुहुन्थ्यो, धेरै कुरा जान्नुहुन्थ्यो। उहाँले पनि यो विषयमा मलाई प्रेरणा दिनुहुन्थ्यो। अनि मेरो माइलो बुवा नवराज पौडेल, उहाँ पनि बुवा पनि फेरि कस्तो भने मेरो साथी जस्तो पनि हुनुहुन्थ्यो। बुवा हो तर मेरो साथी जस्तो, म उहाँसँग धेरै नजिक हुन्थ्यो र माइलो बुवाले यो विषयमा पुस्तावलीको बारेमा, इतिहासको बारेमा, हामी धुल्लेल पौडेलको बारेमा कैयौँ कुराहरू जान्नुहुन्थ्यो। मैले उहाँसँग अझ धेरै कुरा लिनु पर्दो रहेछ। त्यतिखेर मैले सामान्यतया मोटामोटी कुरा मात्रै लिएँ। अब यसको यति धेरै महत्त्व हुन्छ, दाजुभाइ कस्तो हो के हो भन्ने कुराको त्यतिखेर अलिकति बुझ्दा पनि बुझिएन। तैपनि मैले जति बुझेँ त्यसलाई फेरि फेरिस्त गर्ने कुरामा अहिले चाहिँ नि तपाईँहरू धुल्लुबाट गएका धेरै दाजुभाइहरूले धुल्लेल पौडेलको बारेमा जिज्ञासा र जानकारी राख्न खोज्दा सायद म जति खुसी अरू छैनन् जस्तो लाग्छ। किनभने मैले जे कुराको जिज्ञासा राखेको थिएँ त्यसको जानकारी लिन खोज्ने मान्छे धेरैतिरबाट चाहिँ नि आइसकिएपछि, हजुर नमस्कार, त्यसो भए हुनाले चाहिँ अब यसमा खुसी त म धेरै छु। अब नयाँ पुस्ताले पौडेलको बारेमा, धुल्लेल पौडेलको बारेमा, पुतलीगराको बारेमा, लुकुवाको बारेमा, हाँडीकोटको बारेमा, मौलाको बारेमा अब सबैले जानकारी लिन त नखोज्लान्, तैपनि तपाईँहरू जस्ता जिज्ञासु मान्छेहरूले यो जिज्ञासालाई र यो चाहिँ नि हाम्रो पुस्तावलीको बारेमा केही न केही धारणाहरूलाई बचाउनु नि भयो, त्यसको लागि चाहिँ म धेरै खुसी छु। यही हो मेरो भनाइ। अरू
दाजु मेरो अहिलेको कुरालाई फेरि अलिकति मैले त्यसलाई अझ क्लियर पार्न भने यो पूजा गर्दाखेरि हामी मष्टभरा कुलदेवताको नाममा त पूजा गर्छौँ, अब नियमित ब्राह्मण राखेर, अनि त्यो बाहेक अरू त्यहाँ अरू के पूजा हुन्छ दाजु?
ठिक छ एकदम।
अरू त्यहाँ त्यस्तो हुँदैन होइन?
अरू त खासै त्यस्तो केही हुँदैन, त्यस्तो हुँदैन।
ए त्यही अब धुपबत्ती हो, दीपकलश गणेशको पूजा गर्यो, सामान्य कुरा भयो।
सामान्य दीपक कलश गणेश भन्ने जस्ता हुने नै भए त्यो अब सामान्य कुरा भइहाल्यो।
अनि त्यसपछि त्यही कुण्डमा त्यो अब उसमा थानमा पूजा गर्यो, पूजा गरिसकेपछि अनि त्यसपछि समापन भइसकेपछि बलि, अनि पछि
हजुर, समापन हुन्छ। बलि चाहिँ त यतापट्टि खास पूजा सकिएपछि बलि गरिन्छ।
खास पूजा सकिएपछि अनि उता बलि, कोरी पूजा गर्नेहरू अब हिँड्दा पनि भयो, बलि पूजा गर्नेहरू उता अनि बलि पूजा गर्ने भए, अनि त्यसपछि जाने भए।
भयो। हो हो हो, ठिक छ।
हवस् दाजु, ल धेरै कुराहरू हामीले कुराकानी गऱ्यौँ, केही छुटेका कुराहरू अरू अनौपचारिक अफलाइनमा पनि हामी सोधपुछ गरौँला।
हस् हस्, धन्यवाद। ए भइहाल्छ भइहाल्छ। अनि तपाईँ र म नजिकै पनि रहेछौँ, ठिक छ, भयो।
हजुर हजुर हजुर, हवस् हवस्, नमस्कार नमस्कार नमस्कार।
हस्, नमस्कार।